रातभरि जो जसलाई प्रश्न गर्यो त्यो त्यो तपाईँको अफिसरहरू इन्चार्जहरू हामीलाई यहाँ ढोका लाएर अन्त जानुहुन्छ। रातभरि हामी यहाँ सुतेको छैन, पानीमा भिजेर कठिनाइदेखि हिजो श्रमदान गरेको हिलो यहीँ छौँ। अब यो अन्याय चाहिँ तपाईँहरूले गर्नुहुन्छ भने हामी यो अन्यायको यहाँ न्याय यहीँ ढोकामा माग्ने हो, अन्ततिर तपाईँले पन्छाउन पाइँदैन, हामी जाँदैनौँ। के गर्नुपर्छ गर्नु। यो बोल्दै गर्दाखेरि फेरि पनि मैले हिजो बेलुका भनेको कुरा भन्दैछु, यो तपाईँहरूको सन्तानको लागि तपाईँहरूको सन्तानको लागि, तपाईँहरूको सन्तान यो देशमा बस्दैन, यो पार्टी उनीहरू प्रहरीसँग भनेको जवाब हुनुपर्छ, न्याय क्षेत्रसँग जवाब हुनुपर्छ।
बिहायो हो जिम्तामा खाँदै माला खुन्ना खाँदै दनि सुरु घोटा दिगे भयो जिम्तामा खाँदै कि
जवाब छैन तपाईँ त्यस्तै माथिको आदेशको दास हुनुहुन्छ भने तपाईँको सन्तान पनि यो देशमा बस्दैन। हामी त यो देशलाई जिम्मेवार गाह्रो होला, हामीलाई दुःख होला, आज राति सुत्न पाएन, अर्को 4-5 रात सुत्न नपाउला, हामी नसुतौँला, यहीँ बस्छौँ। हामी तपाईँको अगाडि यो प्रश्नको उत्तर नआएसम्म खोजेर लिएर आउनुहोस्।
क्यामेरा सेउरे छिको क्यामेरा हाम्रो हो।
तपाईँसँग उत्तर छैन भने कोसँग उत्तर छ खोजेर लिएर आउनुहोस्, हामी आउँछौँ।
क्यामेरा न छैन छिटो सेउका नि
तपाईँहरूसँग कसैको उत्तर छैन, खोजेर लिएर आउनुहोस्। हामी हात जोडेर यो प्रजातान्त्रिक देशमा कोही हामी पनि माथि होइन, तपाईँहरू पनि माथि होइन। हामीले चोरेर खाएको, कुनै कसैको बदमासी गरेको, कसैको क्षति गरेको, सम्पत्ति नाश गरेको, कसैको ज्यानमा आघात गरेको हो भने हाम्रो सम्पत्ति हामीले मान्छेलाई यहाँ तपाईँले होल्ड गर्न मिल्छ, कानुनले मिल्छ। कसैको केही बिगारेको छैन, क्षति गरेको छैन, नाश गरेको छैन, सम्पत्ति बिगारेको छैन, मान्छेलाई कुनै आघात भएको छैन, जोखिम भएको छैन भने तपाईँले कसैले भनेकै भरमा त्यो होल्ड गर्ने कानुनी आधार चाहिँ कहाँ छ? हामी त्यो हेर्न चाहन्छौँ। छैन भने
ठुलो लापा खायो लापा मोटा होचका तुनु
अहिले तपाईँको प्रतिनिधिसँग हामी सल्लाह गर्छौँ। साँच्चीकै मैले के भने यो उहाँहरूको यो अलिकति अबुझपूर्ण चाहिँ यो स्क्याभेटर होल्ड गर्दा आज बिहानको चाहिँ प्रेजेन्टेसन बिथोल्यो, नत्र चाहिँ उहाँहरूले हामीलाई चाहिँ यो चासो हिजो फिर्ता गरेको भए आज बिहान केबिडिएले गर्ने प्रेजेन्टेसनमा हामी हेर्थ्यौँ, उहाँहरूको कुरा मिल्यो भने सँगै बसेर काम गर्ने वातावरण हुन्थ्यो। उहाँहरूले के कारणले यसरी चाहिँ यो पब्लिकको यस्तो हजारौँको सङ्ख्यामा श्रमदान भएको यो पब्लिकको सेन्टिमेन्टमा हान्नुभयो, किन यस्तो चाहिँ यो आघात गर्नुभयो? त्यो जरुरी थिएन। आजको दिनसम्म म फेरि भन्छु, आजको दिनसम्म नेपाल प्रहरी होस् या नगर प्रहरी, हाम्रो कन्फ्रन्टेसन नै छैन, हाम्रो धकाला धकाल पनि छैन, मुखामुख पनि छैन। त्यो कुरामा तपाईँले एक्कासी किन होल्ड गरेर ल्याउनु भयो? त्यत्रो सेन्टिमेन्ट जोडेको कुरामा किन होल्ड गरेर ल्याउनु भयो? जबकि त्यसमा कानुन छैन, तपाईँहरू त्यसमा एक्टिभ हुनै मिल्दैन। नगर प्रहरीलाई हामीले धकाल्या भए पो, नगर प्रहरीको बल नपुग्या भए पो तपाईँले ब्याकबाट फौज दिने हो। त्यो पनि नगर प्रहरीले पनि एउटा जानकारी पनि गराएको छैन। हामीले त बिन्ती गरेर भने त्यो पनि कहाँको लागि मात्र लिएर निलबाराहीमा त्यो पहिरो गएर त्यो छेकिएको जुन बाँधको दायाँ बायाँबाट होइन भत्केर पानीले नलगोस् भनेर त्यहाँ पुर्नको लागि त्यहाँ हामी दिनभरि हिजो बराले त्यहाँ बाँध थुनेर आएको रातभरि यहाँ तपाईँहरूले राख्नुभयो। यो अन्याय गरेको त तपाईँहरूलाई पाप लाग्छ।
मासुन्छ।
कुन दिन देखाउँछ। एउटा आदेश कसरी गर्नु भन्ने कुरा एउटा नगरले नपुग्ने यो नेपाल प्रहरी हो, कसैको दास होइन। नेपाल प्रहरीको इज्जत छ, आफ्नै एउटा संवैधानिक अङ्ग हो तपाईँहरूको। तपाईँहरूको एउटा प्रहरी जवान पनि राष्ट्रपतिभन्दा कम होइन भन्छु म। कसैको दास होइन तपाईँहरू। तपाईँहरू कानुन अनुसार चल्ने हो, जनताको प्रहरी हो, कुनै एउटा नेताको प्रहरी होइन, जनताको प्रहरी बन्नुहोस् न। हामीलाई उत्तर दिनुहोस्, होइन भने हामीलाई अन्याय भएको छ, हाम्रो साँचो फिर्ता दिनुहोस्, उहाँहरूसँगको चाहिँ समन्वय गरिदिनुहोस्, मिटिङ राखिदिनुहोस्। हामी उहाँहरूसँग समन्वय गर्न चाहन्छौँ। उहाँहरूले कहाँ काम गर्ने, कसरी गर्ने, डिजाइन हेर्न चाहन्छौँ। हामीले गरेको कुरामा के त्रुटि भयो, कहाँ मिलाउन, हामी मिलाउन चाहन्छौँ। हामी त समन्वयको कुरा गरिरहेका छौँ, उहाँहरूले भड्काउने काम गरिरहनु भएको छ, तपाईँहरूलाई बिचमा ल्याएर जुटाउने काम गरिरहनु भएको छ। नजुटाउँ, हाम्रो आग्रह के छ भने नियममा तपाईँहरू चुक्नु भएको छ भने सच्याउनुहोस्, हाम्रो साँचो ल्याउनुहोस्, हामी जान्छौँ र कुन दिन कहाँ बसेर उहाँहरूसँग छलफल गर्ने हामी तयार छौँ। छैन त? कहाँ बसेर कुरा गर्ने, कोसँग कुरा गर्ने, कसरी कुरा गर्ने हामी तयार छौँ। यति जनताले भन्दा पनि तपाईँहरूले बल प्रयोग गर्नुहुन्छ भने तपाईँहरूको बल ठेल्न पनि तयार छौँ। बल प्रयोग यहाँ न्याय दिने कुरामा तपाईँहरूको पनि अलिकति दायित्व बन्छ नि। मैले अघि डिएसआर पनि त्यही भने तपाईँहरूको पनि अलिकति दायित्व चुक्नुभयो, अल्मलिनु भयो नि त मुखमा त। उहाँ पनि कानुन व्यवसाय उहाँलाई थाहा छ, व्यवसायी त होइन, कानुन विषय विद्यार्थी हो उहाँ, हाम्रो डिएसपी साहब पनि उहाँलाई थाहा छ राम्रोसँग, त्यो त उहाँले अलिकति क्रस गर्नुभयो। अनि बिचमा उहाँले के फुकाउनु भयो भन्दा मलाई जानकारी दिनमा 3 बजीसम्म भएको रहेछ भन्नुहुन्छ। भने उहाँलाई जानकारी भएको भए उहाँलाई त्यो कानुनी प्रक्रिया थाहा छ, उहाँ आउनुहुने थिएन। उहाँलाई जानकारी हो होइन, उहाँले चाहिँ सिधै यता चाहिँ यहाँको सही साहब जानुभएको भनेर उहाँले बिहानको कुरो खुलाउनु भयो। त्यसो हो भने चाहिँ अब कसको आदेशमा के भयो भन्ने कुरा प्रहरी नेपाल प्रहरी हो, नेपाल प्रहरी कसैको दास होइन है। दुई चार दिन म भनेको त्रुटि होला, मेरो दास पनि होइन, भन्छ अरे हामी कहाँ जाने, कति ठाउँमा फर्किने? उसले के भन्छ भने मेरो कहाँ गाडी छैन, मैले ल्याएको होइन, प्रहरी कहाँ जा भन्छ। यही त चक्र चल्ने हो नि। अब अर्को कुरा के भने उहाँ साँच्चीकै जनप्रतिनिधि हो भने हामी जनता हो, जनप्रतिनिधि र जनतासँगै आउनुहोस् न त, एकछिन बसेर कुरा गरौँ न त, उहाँसँगै बसेर कुरा गर्न चाहन्छौँ। तपाईँहरू यो कुरा मेसेज पुऱ्याइदिनुहोस्, उहाँ हाम्रो जनप्रतिनिधि, हामी जनता, जनता र जनप्रतिनिधि बसेर कुरा गरौँ। समन्वयकर्ता अगाडि आओस्, तपाईँलाई बिचमा किन ल्याउँ ल होइन, यहाँ त जनताले हामीलाई ठेलिसक्यो कि तपाईँ यहाँ आउनुहोस्, होइन भने हाम्रो साथ दिनुहोस् भनिदिनुहोस्, भनिदिनुहोस्। होइन भने उहाँ अगाडि आओस्, हामी उहाँसँग बसेर विनम्रतापूर्वक एउटा ठुलो स्वर नगरिकन, हामी कुरा गर्छौँ। होइन, हाम्रो मिस्टेक भएर रहेछ भने ए यस्तो भएर रहेछ भने हामीले स्वीकार गर्छौँ। उहाँले गल्ती गर्नु भएको रहेछ भने त हामीले त्यही व्यक्तिगत स्वीकार गर्ने। ल है मेयर साहब, अब पछि यस्तो नगर्नुहोस्, हामी समन्वयको हामी यसो गरौँला भनौँला, हामी भनौँला त्यो कुरा। हामीलाई कसैप्रति ठुलो गर्नु छैन, कसैलाई सानो देखाउनु पनि छैन। तर यो कसैप्रति ठुलो र सानो नगर्दाखेरि हाम्रो जनताको यत्रो हजारौँ जनताको आत्मसम्मान चाहिँ हामीलाई गिराउनु पनि छैन। हामीलाई आफ्नो आत्मसम्मानको माया छ हामीलाई। त्यत्रो हजारौँ जनताले चाहिँ यस्तो चाहिँ आस्थाले हामीलाई श्रमदान यत्रो चाहिँ आफूले दिनभरि काम गरेर कटुरो पनि ल्याएको चाहिँ खाजा खाएर आएको उनीहरूले चन्दा दिएर, उनीहरूले चाहिँ दक्षिणा दिएर त्यसमा चाहिँ सहयोग गरेर यस्तो काम हो। उनीहरूको शिर झुकाउने काम हामी चाहिँ गर्दैनौँ क्या। त्यो मिल्दैन बरु बरु सुन्नुहोस्, झुट बोल्दैछ, बरु कसले झुट बोल्दैछ, जनतालाई झुकाएर के गर्नुहुन्छ? त्यो म पनि थाहा हुँदैन, हामीले भनिरहेको छौँ र सहकार्य गरेर उहाँले काम गर्नु, हामी काम गर्छौँ। हामी बिचमा गएर
राख्नु भएको छ। दिउँसो सरकारी कार्यालयमा, राति आफ्नो घरमा लुकेर यहाँ जनताको सामु चाहिँ एउटा जवाफ दिन सक्दैन भने त्यो नेता, त्यो जनप्रतिनिधि हामीलाई स्वीकार्य हुँदैन। हाम्रो श्रमदान पनि रोकिँदैन र हामी एकदमै निष्पक्ष ढङ्गले श्रमदान गरिरहेका छौँ। यस्तो आमा दिदीबहिनीहरू बच्चादेखि लिएर वृद्धहरू आइराख्नु भएको छ। हाम्रो यो श्रमदान चाहिँ रोकिँदैन। यही ठाउँमा छ जेसिबीको चाबी, यही ठाउँमा छ। नगर प्रहरीले आत्मसमर्पण गरे सरह गरेर मैले यहीँबाट चाबी लिएको थियो, म यहीँ दिएर जान्छु भनेर उहाँ झुकेर जानुभएको छ भने चाबी पनि यहीँ छ, जेसिबी पनि यहीँ छ भने हामी किन नगरपालिका जाने, हामी किन वडामा जाने? हामी यहीँबाट लान्छौँ, जेसिबी यहीँबाट लान्छौँ, हामीलाई यहीँबाट उपलब्ध गराइदिनुहोस्। होइन भने अब अगाडि जे हुन्छ त्यो भोग्न तयार हुनेछ। म एउटा श्रमदाता हुँ, म कुनै समितिमा पनि छैन, म एउटा स्वतन्त्र श्रमदाता हुँ, नियमित श्रमदाता हुँ। म हिजो बेलुका पनि सबैलाई सुनाएकै हो मैले, आज पनि सुनाउँदैछु। यस्तो दमन चाहिँ हामीलाई सह्य हुँदैन। यो दमन हो, यो अत्याचार हो। मास्क लाउनु पो नआँटेको। हामीले संरक्षण गर्ने रोक्न पाइँदैन। माथिको आदेश मानेर पुलिस प्रशासन मौन बस्न पाइँदैन। हाम्रो चाबी यही छ, हामीलाई फिर्ता दे। हाम्रो जेसिबीको चाबी यही छ, हामीलाई फिर्ता दे। माथिको आदेश भनेर मौन बस्न पाइँदैन। यी त जनप्रतिनिधिहरूलाई यहाँ निकाल्नु पर्यो। माथिको नेताहरू को को छ आउनु पर्यो। हाम्रो यहाँ भएको जेसिबीको चाबी हामी यहीँबाट लान्छौँ। हाम्रो यहाँ भएको जेसिबीको चाबी हामी यहीँबाट लान्छौँ। हाम्रो श्रमदान रोक्दैनौँ, हाम्रो श्रमदान रोक्दैनौँ। जय श्री निलबाराही की, जय श्री निलबाराही की।
नमस्ते, म निशुल्क प्रजापति, मध्यपुर थिमे नगरपालिका वडा नम्बर 9 निकोसेरा। हामीले यो निलबाराही क्षेत्र संरक्षण गर्दै गर्दाको हिजोको दिनमा चाहिँ हामीले थुपारिएको माटो चाहिँ हामीले चाहिँ उहाँका एकजना भक्तजनले चाहिँ निलबाराही क्षेत्रको लागि चाहिँ दान गर्नुभएको थियो। अनि त्यो कुनै चाहिँ खनेको माटो अथवा खानेको नभइकन उहाँको आफ्नै जग्गामा चाहिँ पहिले नै स्टोर गरेर राखेको माटो थियो। र त्यो हामीले चाहिँ उहाँले दिनुभएको जुन माटो हामीले दानको स्वरूपमा ल्याएर झार्दै गर्दाखेरि दिउँसो 4:30 बजीतिर चाहिँ हाम्रो जुन माटो लोड गर्ने जेसिबी समाइयो नेपाल प्रहरीद्वारा। अनि त्यसपछि हामी यो चामुण्डा नगरपालिका वडा नम्बर 2 मा आयौँ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ उहाँहरूसँग कुरा भयो। अनि उहाँहरूले चाहिँ मुचुल्का चाहिँ अर्कै हिसाबले उठाउनु भयो कि उहाँले चाहिँ यो चाहिँ यो चोरी निकासी, माटो उत्खनन लगायतका गैर जिम्मेवारीपूर्वक शब्दहरू राखेर चाहिँ मुचुल्का उठाउनु भयो। अनि त्यसपछि नेपाल प्रहरीले चाहिँ हाम्रो चाँगुनारायण नगरपालिकाको नगर प्रहरीलाई जेसिबी हस्तान्तरण गर्ने र चाँगुनारायण नगरपालिका लैजाने भनेर भन्नुभयो। अनि त्यसपछि हामीले चाहिँ हामीलाई पनि आधिकारिक रूपमा चाहियो, यो चाहिँ हामीले चोरी निकासी गरेका होइनौँ। हामीले चाहिँ प्रत्येक गाडीमै श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिको ब्यानरै राखेर हामीले माटो बोकेका छौँ। त्यहाँ कुनै उत्खनन गरेको होइन, जम्मा गरेको भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो कुरा चाहिँ सुन्नुभयो, तर कुनै व्यवहारमा चाहिँ लाग्नु भएन। त्यसपछि जब नेपाल प्रहरीबाट चाहिँ विभिन्न अरू कुन कुन निकायलाई चाहिँ बुढार्थसहित चिठी चाहिँ नगर प्रहरीलाई दिनुभयो। अनि नगर प्रहरीलाई दिनु भइसकेपछि नगर प्रहरीहरूसँग चाहिँ हामीले उहाँहरूसँग सोध्यौँ, तपाईँहरूसँग हामीले दिनुलाई चाहिँ के चिठी छ, हामी उता चाहिँ कुन आधारले आउने भन्दाखेरि हामीले चाहिँ थोरै रूपमा चाहिँ उहाँहरूसँग चाहिँ शालीन रूपमा विवाद भयो। अनि विवाद भइसकेपछि उहाँहरूले चाहिँ जेसिबी लानु भएन र चाबी पनि लानु भएन, पत्र पनि लानु भएन। अनि त्यसपछि चाहिँ हामी फेरि प्रहरीहरूसँगै हामी चाहिँ यो प्रहरी दाजुभाइहरूसँग चाहिँ छलफलमा बस्यौँ, अध्यक्ष साहबसँग कुरा भयो। अनि उहाँहरूले चाहिँ माथिको सुरुमा चाहिँ गोप्य सूचना भन्नुभएको थियो, पछि चाहिँ जनप्रतिनिधिको एउटा चाहिँ फोनको उजुरी भन्नुभएको थियो। अनि यो त्यो भनेर खुलाउनु भएको थिएन। जब राति हामी चाहिँ 7-8 बजिसकेको थियो, अनि धेरै ढिला हुँदाखेरि चाहिँ हामीले के नाराबाजी गऱ्यौँ, हाम्रो चाहिँ यो जेसिबीलाई छोड्नुपर्छ, हामीले श्रमदान गर्न दिनुहोस्, श्रमदानलाई नरोकिदिनुहोस् भनेरले हामी शालीन तरिकाबाट थोरै नाराबाजी गऱ्यौँ। त्यसपछि इन्सपेक्टर साहब आउनुभयो, अनि उहाँसँग चाहिँ हाम्रो राम्रै कुरा भयो। हामीले विभिन्न आफ्नो सामाजिक सञ्जालबाट पनि लाइभ गरेका छौँ। अनि उहाँलाई यो सबै कुराहरू सुनाउँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, अब ठिक छ आजलाई जानुहोस्, राति पनि भइसक्यो, भोलि बिहान 10 बजे आउनुहोस् भन्नुभयो। त्यसपछि ठिक छ अब छोड्ने भए छोडिदिनुहोस्, हामी भोलि आउनुको साथ चाहिँ रातभरि यहीँ चाहिँ हामी धर्ना बस्छौँ, जागरण बस्छौँ भनेर हामी बस्यौँ। र अहिले आज बिहान कुरा सुन्दाखेरि उहाँहरूले चाहिँ चाँगुनारायण नगरपालिकाले हस्तान्तरण गरेको कुराहरू गर्नुभयो, जुन चाहिँ सम्भवै नभएको कुरा। बिहान पनि हामी नेपाल प्रहरीका विभिन्न व्यक्ति र हाम्रो मध्यपुर थिमी नगरपालिकाको डिएसपी साहब पनि आउनुभएको थियो। उहाँहरूसँग कुरा गर्दा पनि उता लगेको भनेर आधिकारिक रूपमा चाहिँ हामीलाई कुनै कुरा प्रस्तुत भएको छैन। र अहिले हामी चाहिँ 10 बजेपछि आउँदाखेरि चाहिँ यो उता पठाइसकेको लगायतका विभिन्न एउटा हामी पट्याउन नसकिने एउटा बच्चा बच्ची खेल खेल्ने जस्तो चाहिँ कुरा भएको छ। यसमा चाहिँ कुनै चाहिँ यो विश्वास गर्ने आधार पनि छैन।
अब यहाँले भन्नुभयो अनुसार चाहिँ चाँगुनारायण नगरपालिकाका जनप्रतिनिधिले मौखिक उजुरी गरेको, फोनबाट उजुरी गरेको आधारमा प्रहरीले जेएसपीको साँचो खोस्यो, चालक पनि समायो होइन। त्यसपछि चाहिँ अब प्रहरीले जहाँबाट गुनासो आएको त्यहीँ नगरपालिकामा बुझाइदियो रे भन्ने कुरा आयो। त्यति हुँदाखेरि अब निकास के हो त, कसै के गर्दा हुन्छ तपाईँको?
अब हामीलाई चाँगुनारायण नगरपालिका जाने कुनै आधार पनि छैन। नभए चाहिँ हामीलाई नेपाल प्रहरीले यहाँबाट हामीलाई कुनै चिठी दियोस्, हामी जान सम्भव हुनेछ। हामी कुन आधारले हाम्रो मिसिन जेसिबीलाई चाहिँ नेपाल प्रहरीले पक्रिने, अनि हामी चाँगुनारायण नगरपालिकाको जनप्रतिनिधिहरूसँग चाहिँ हाम्रो फोन हुँदाखेरि उहाँहरूले फोन पनि उठाउनु भएको छैन। अनि हामी नगरपालिका चाहिँ हामी जाने कुनै आधार पनि छैन। जेसिबी यहीँ नै छ र चाबी पनि अहिलेसम्म चाहिँ यही नै भएको चाहिँ हामी दाबीका साथ भन्न सक्छौँ।
तर प्रहरीले भन्छ जेएसपीको चाबी र ड्राइभरलाई समेत नगर प्रहरीलाई अथवा चाँगुनारायण नगरपालिकालाई जिम्मा लगायो भन्छ।
छैन, चालक चाहिँ हिजो नै उहाँले छोड्नु भएको हो, चालक गएको पनि छैन।
ए ए
अनि जुन एउटा चिठी दिनुभएको थियो, चिठी नगर प्रहरीले यहाँ सिसी क्यामेरा पनि सायद छ जस्तो लाग्छ, त्यसमा पनि हेर्न सकिन्छ। उहाँहरूले छोडेर नै जानुभयो, चाबी पनि छोडेर नै जानुभयो।
यतै छ। तर प्रहरीले जेएसपी साहबले त उता लगिसक्यो भन्छ।
यो हाम्रो छैन, डिएसपी साहब त आउनु नै भयो होइन। अब उहाँहरूलाई कसरी पुग्यो? एक त आज बिहान आउँदाखेरि त्यहाँको विषयमा उहाँले प्रत्यक्ष रूपमा जानकारी छैन भनेर पनि भन्नुभएको छ। त्यसको चाहिँ हामीहरूसँग रेकर्ड छैन, तर बिहान चाहिँ हाम्रो उहाँहरूसँग चाहिँ केही कुरा चाहिँ भएको छ।
ए अब धर्ना दिएको करिब करिब 10 घन्टा नागिसक्यो होइन। अब के गर्नुहुन्छ? अभियन्ताहरू धर्नामै बस्ने कि अब सम्भार गर्ने कि?
होइन, हामी धर्नामै छौँ र अहिले पनि हामी बस्दै गर्दाखेरि यहाँहरूले अघि पनि खिच्नुभयो, उहाँहरूको चाहिँ प्रष्ट रूपमा कुनै पनि जवाफ पाएका छैनौँ। उहाँहरूसँग एउटा चाहिँ जुन आफ्नो युनिफर्मको पनि एउटा लाज पचाएर बसिराख्नु भएको छ। उहाँहरूलाई के गर्ने कसो गर्ने, र हामी यति भिड भइसक्यो जहाँ चाहिँ हाम्रो चाँगुनारायण नगरपालिकाको वडा नम्बर 2 को कार्यालय पनि छ। कार्यालयमा आउने सेवाग्राहीलाई पनि हामीले चाहिँ डिस्टर्ब भएको चाहिँ फिल गरिरहेछौँ। सकभर चाहिँ हामीले म्यानेज शालीन रूपले नै गरिरहेछौँ। तर
यहाँको माग चाहिँ अब साँचो फिर्काइदियो भन्यो होइन।
साँचो फर्काइदिनुहोस् र जुन हाम्रो चाहिँ माटो उत्खनन लगायत चोरी निकासीको कुरा छन् त्यो नितान्त गलत भएको अनि त्यस्तो लान्छना चाहिँ हाम्रो ऐतिहासिक मन
अब 3 महिनासम्म यो वर्षाको 3 महिनासम्म चाहिँ माटो ओसार पसार गर्न पाउँदैन भन्ने पनि रहेछ नियम होइन। त्यो विषयमा त अब स्थानीय तहसँग छलफल गर्नुपर्ने हो कि?
स्थानीय तहको हाम्रो चाहिँ वडा नम्बर 1 का सृजन कार्कीज्यू उहाँसँग चाहिँ हाम्रो फोनमा यो 2 दिन अगाडि कुरा भएको थियो। अनि उहाँले चाहिँ स्पष्ट कुनै पनि धारणा चाहिँ दिनुभएको थिएन। र यो हामीले चाहिँ खानी नै कुनै माटो ढिस्को नै बिगारेको भए स्वीकृति लिनुपर्छ, त्यो हामीलाई थाहा छ। र हामीलाई कुनै कतैबाट चाहिँ हामीले चाहिँ खरिद गरेको भए अथवा चाहिँ हामीले चाहिँ त्यहाँको माटो चाहिँ हामीले कतै लगेर बेचेको भए त्यसलाई चाहिँ स्वीकृति लिनुपर्छ। जुन चाहिँ जसको माटो हो उहाँको स्वयं माटो उहाँले चाहिँ निलबाराही मन्दिरको लागि दान गर्ने किसिमको कुरामा चाहिँ उहाँहरूसँग चाहिँ हामीले मौखिक रूपमा चाहिँ कुरा गऱ्यौँ र उहाँहरूले जवाफ नदिएपछि हामीले चाहिँ स्वीकृति पाएको महसुस गरेर चाहिँ हिजो हामीले चाहिँ जेसिबी सहित हामीले चाहिँ माटो बोकेको
ए त्यतिकैमा अब यो झमेला आयो होइन।
झमेला आयो।
समाधान कसरी गर्ने, समाधानको उपाय के छ तपाईँले देख्नुभएको?
उहाँहरूले आफैले अहिलेसम्म स्पष्ट कुनै पनि जवाफ स्पष्ट दिनुभएको छैन। हामी उहाँहरूको जवाफकै प्रतीक्षामै छौँ अहिलेसम्म पनि। उहाँले चाबी लगेको कुरा पनि हामीलाई एक त हाम्रो फोनै उहाँहरूले उठाउनु भएको छैन। हामीले फोन हिजो पनि धेरैचोटि गऱ्यौँ, आज पनि गऱ्यौँ। अनि उहाँहरूले अरू मार्फत को को व्यक्ति मार्फत पठाउनुहुन्छ, कतैबाट पठाउनुहुन्छ, उहाँहरू स्वयं यहाँ आएर त भन्न सक्नुहुन्छ। यदि उहाँहरू सच्चा जनप्रतिनिधिहरू हुनुहुन्छ भने यस्तो धार्मिक ऐतिहासिक काम, श्रमदानको काम, यो राष्ट्रिय स्तरको श्रमदानमा उहाँहरू यहाँसम्म आउन चाहिँ किन सक्नु भएन र यहाँसम्म आएर चाहिँ त्यो कुरा चाहिँ किन भन्न सक्नु भएन? हाम्रो प्रश्न चाहिँ यही हो।
हजुर,
हामीलाई चाहिँ यो प्रश्नको चाहिँ जवाफ चाहियो।
अब अहिलेसम्ममा कतिले श्रमदान गरे, कति सहयोग जुटे, संक्षिप्तमा बताइदिनुहोस् न।
अहिलेसम्म हाम्रो चाहिँ 60-70 हजार चाहिँ भक्तजन श्रमदाताहरू चाहिँ उपस्थित भइसकेका छौँ र हिजो हामीले चाहिँ सयौँ दिनको श्रमदान पनि मनाइसकेका छौँ। श्रमदान मनाइरहँदा हामीले श्रमदान गरेरै नै श्रमदान मनाएका छौँ र हामीले 1 करोड भन्दा चाहिँ 1 करोड 40 लाख चान्चुन चाहिँ हामीले यो चाहिँ भक्तजन ज्यूहरूबाट दक्षिणा चाहिँ सङ्कलन गरिसकेका छौँ र विभिन्न सङ्घ संस्था विभिन्न माध्यमबाट हामीलाई बाँस बोरा लगायत अरू खाद्यान्न लगायत चाहिँ सहयोगहरू चाहिँ प्राप्त भएको छ।
जानकारी धन्यवाद।
त्यो उहाँसँग त्यो एकचोटि त्यो सोधिदिनुहोस्, छ कि कतै छ कि बा होइन, त्यो कतै केही छ कि छैन। अनि अर्को दोस्रो कुरा, हिजोको दिनसम्म यो माटोको विषयवस्तु कुरा, थुप्रो जुन बाटोमा चाहिँ नि अब थुप्रेको माटो मिलाउने विषयवस्तु कुरा, कसैको जग्गाको माटोहरू चाहिँ नि त्यो अन्त पठाउने विषयवस्तु कुरा, यो नेपाल प्रहरीको विषय होइन, यो चाहिँ नगर प्रहरीको विषयवस्तु हो। नगर प्रहरीले योभन्दा अगाडि हाम्रो सरकार समितिसँग समन्वय गरेर जहाँनिर हुँदैन भने हामीले रोकेको छ। यहाँनिर अचानक जानकारी बिना चाहिँ नेपाल प्रहरी चाहिँ एक्टिभेट भएर किन त्यसलाई थुतेर लिएर आयो र किन दियो? अर्को कुरा, यो जो मान्छेलाई दिएको हो त्यो मान्छेलाई कि त यहाँ ल्याएर उहाँले उपस्थित हुनु पर्यो, होइन भने चाहिँ यो त्यो उहाँसँग त्यो कानुन पनि छैन, उहाँले त्यो थुतेर लिएर आउनु मिल्छ? हामीले यो चाहिँ कसैले भनेको भरमा, वडाध्यक्षले भनेको भरमा कसैको प्रपर्टी थुतेर ल्याउनु मिल्छ भन्ने किसिमको चाहिँ उहाँले कानुन सब देखाउनु पर्यो कि होइन? बाध्यात्मक परिस्थिति भने कसैको चोरी हुन लागेको छ, कसैको सम्पत्ति बिग्रिन लागेको छ, कसैको ज्यान जान लागेको छ, तत्काल त्यसलाई चाहिँ होल्ड नगरेमा केही क्षति हुन लागेको छ, उहाँसँग केही उजुरी त्यस्तो परेको छ कि सोध्नुहोस् त एकचोटि, उजुरी छ कि छैन भने, उजुरी पनि छैन, नियम पनि छैन भने उहाँले गल्ती गर्नु भएको छ, त्यो सच्याउनुहोस्। यति त हामीले भनिरहेको छ कि उहाँले यो कुरामा जवाब दिन सक्नुहुन्न भने जवाब दिन सक्ने आफ्नो माथिको यो तपाईँ उहाँले जसलाई रिपोर्टिङ गर्नुहुन्छ त्यो रिपोर्टिङ गर्ने मान्छे बोलाउनुहोस्, हामी कुरा गर्न चाहन्छौँ। त्यो रिपोर्टिङ गर्ने मान्छे नेपाल प्रहरीकै हो भने पनि बोलाउनुहोस्, उहाँलाई आदेश दिने नगर प्रमुख हो भने पनि बोलाउनुहोस्। हामी कुरा गर्न चाहन्छौँ सौहार्दपूर्ण ढङ्गमा। यदि हामीले चाहिँ त्यहाँ मिस्टेक गरेका रहेछौँ भने हामी करेक्सन गर्न चाहन्छौँ, होइन भने उहाँले करेक्सन गर्नुपर्छ। उहाँहरूको मिस्टेकमा जनतालाई झुकाउने काम हुँदैन, जनताको आत्मसम्मान चाहिँ यहाँ गिराउने काम हुँदैन। यो कुरा सोधिदिनुहोस् न एकचोटि, यो कुरा सोधिदिनुहोस्।
भनेका छौँ। यदि तपाईँहरूले त्यसरी नै गर्नुभएको हो, माथिको आदेशबाट नै त्यो कार्य गर्नुभएको हो भने आज तपाईँहरूले जनताको सामु उहाँहरूलाई उपस्थित गराइदिनु भनेर हामीले भनेका हौँ। नेपाल सरकारले, हाम्रो नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्ने हो। शान्ति सुरक्षा कायम गरिरहँदा तपाईँहरूबाट गल्ती भएको हो भने तपाईँहरूले गल्ती स्वीकार्नु पर्यो, होइन भने जसको थारो आदेशमा तपाईँहरूले त्यो गतिविधि गर्नुभएको छ उहाँको नाम मात्रै भनिदिनुहोस् भन्दा पनि तपाईँहरूले भन्न सक्नुहुन्न।
प्रश्न त्यो सुन्नु न सर, यहाँनिर के चाहिँ उहाँ शान्ति सुरक्षाको कुरा कस्तो हो भने तत्काल चाहिँ कसैलाई चाहिँ अपराध गरेको छैन, तत्काल केही होल्ड गर्नुपर्ने विषय छैन भने नेपाल प्रहरीको सबभन्दा प्रमुख काम भनेकै शान्ति सुरक्षा कायम गर्ने हो।
किन? त्यही त
हजारौँजना श्रमदाता बसेर काम गरेको ठाउँमा 81 सामानलाई होल्ड गरेर लिएर आउँदाखेरि यसले शान्ति सुरक्षामा असर पर्छ भनेर तपाईँहरूले किन सोच्नु भएन? यो कसैको आदेश अनुरूप र स्वाट्टै त्यो सामान थुतेर ल्याउन मिल्छ कि मिल्दैन, कानुनको दायरामा छ कि छैन किन हेर्नु भएन? त्यो त हेर्नुपर्ने हो, होइन? यी कुराहरू चाहिँ तपाईँहरूले जवाब नदिएपछि कसले जवाब दिने? त्यो जवाब दिने मान्छे कि त अगाडि राखिदिनु पर्यो, होइन भने त अब तपाईँहरू त के हामीसँग यो कन्फ्रन्टेसन गराउनलाई, मुठभेड गराउन राखेको हो र? यो हो भने त सोच विचार गर्नुहोस्, रिभ्यू गर्नुहोस् फेरि एकपल्ट, होइन?
हामीले हिजोदेखि भनिरहेको कुरा हो नि यो त।
सर यसो भए अब नगरपालिकाको नियम विपरीत भएको भए के नियमले के कारवाही हुन्छ त्यो पनि जनाउनलाई उहाँले बोलाइदिनु न।
हिजोदेखि कमसे कम पक्राउ गर्ने, डोजरलाई नियन्त्रण गर्ने एउटा पक्राउ पूर्जी तपाईँहरूसँग नियन्त्रण गर्ने पत्र छ कि छैन भन्दा तपाईँहरूसँग नहुने, थारो आदेश भन्ने, त्यही थारो आदेशलाई मानेर तपाईँहरूले हाम्रो सामान नियन्त्रणमा लिने।
यहाँ धरना दिइरहेछ उहाँहरू चाहिँ नियम विपरीत भएको भए उहाँले यो कानुन अनुसार यसो भयो भने यहाँ ब्रिफिङ गर्नु उहाँले बोलाइदिनु न।
अनि हामीले के भनेको छौँ, जसको थारो आदेश हो उहाँलाई यहाँ उपस्थित गराइदिनु भनेको छौँ हामीले। नभए के हाम्रो सामान हामीलाई दिनुहोस् भने हो? हामीले योभन्दा बढी अरू केही चाहेकै होइनौँ। हिजोदेखि यो प्रश्नको उत्तर खोज्दा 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 धेरै धेरै कुराहरू आयो। हिजो भन्यो माथिको आदेश, हिजो भन्यो हामीलाई फल्नाले भने, ढिस्कानाले भने, ए को छ माथि?
भर्खर हामीले यहाँ एउटा चाहिँ नि त्यहाँ सूचना पाएको अनुसारले मध्यपुर थिमी नगरपालिकाले निलबाराहीको भुसे नियन्त्रणको सम्बन्धमा 2 बजे चाहिँ उसले पत्रकार सम्मेलन गर्ने। हामी यहाँ बसिरहेछौँ। निलबाराहीको जुन भुसे नियन्त्रणको सम्बन्धमा हामीले सयौँपल्ट उहाँलाई हात जोडेर आउनुहोस् एकचोटि फिल्डमा, तपाईँहरूको योजना पनि बताउनुहोस्, हाम्रो पनि काम गराइलाई हेरिदिनुहोस्, एकचोटि जनतासँग तपाईँ पनि हामी साथमा छौँ भनेर मुखले भने जस्तै व्यवहारमा आइदिनुहोस् भनेर हामीले पटक पटक भन्यौँ, कहिले पनि आइदिनु भएन। गत यो चाहिँ 2081 सालको फागुनदेखि सुरेन्द्र श्रेष्ठ सचिवालय, त्यसपछि उपमेयर विजय श्रेष्ठ स्वयं आफैले हामीसँग सामाजिक सञ्जालमा जुहारी चाहिँ खेल्नुभयो। तर यसलाई चाहिँ एक हप्तामा हुन्छ भन्दै भन्दै आज श्रावणको भदौको होइन, भदौको 3 गते भइसक्यो, अहिलेसम्म चाहिँ हाम्रो त्यो छलफल भएको छैन। छलफल आज नहुनुमा फेरि हामीले आएन उ गर्यो भन्ला भयो के भन्दा आज छलफल राख्नेहरूले हिजो हामीले श्रमदानले सहमतिमा काम गरौँ भन्नेहरूले हिजो हामीले श्रमदानले गरिरहेको कामको त्यो डोजर थुतेर यता किन ल्याउनु, किन त्यो कुरामा चाहिँ उहाँहरूले हामीलाई यो डोजर निकाल्नुहोस्, यसले हाम्रो सहमतिमा हाम्रो समन्वयमा असर पर्छ भनेर किन उहाँहरूले सोच्नु भएन? हामी यहाँ हिजोदेखि धरनारत छौँ, उहाँहरूलाई त्यो राम्रोसँग थाहा छ। हामीले यहाँ धरना बसिरहेछौँ, हामीलाई अन्याय भएको छ भनेर बोलिरहँदाखेरि वास्तवमा हामी भनेको प्रायः जसो मध्यपुर थिमीको जनता हो, हामीले चुनेको उहाँहरू मेयर उपमेयरहरू हो भने उहाँहरूको जनता यहाँ अन्याय पर्यो भनेर आफूभन्दा अलग अलग नगरपालिकामा धरना बसिरहेछन्। यो जनतालाई के भएको, के चित्त नबुझेको, के नमिलेको भनेर यो जनतालाई न्याय दिलाउने उहाँहरूको कर्तव्य भएको ठाउँमा यहाँ चाहिँ हामी धरनारत छौँ, यहाँ उता चाहिँ पत्रकार सम्मेलनले यो त अर्को ठुलो षड्यन्त्र। फेरि हामी चाहिँ के चाहन्छौँ, उहाँ साँच्चैको हाम्रो प्रतिनिधिहरू हो भने यो जुन किसिमको डेडलक क्रिएट भएको छ, डेडलक किन भन्दा हाम्रा अगाडिको पुलिस प्रशासनले उत्तर दिँदैन, जसले निर्देशन भएको उसले फोन उठाउँदैन भने आफ्नो जनताको हक अधिकारको सुनिश्चित गरेर आफ्नो जनताको चाहिँ गुम्न लागेको आत्मस्वाभिमानलाई बचाउनको निमित्त सक्रिय हुनुपर्ने नगरपालिका भनेको मध्यपुर थिमी नगरपालिका हो। मध्यपुर थिमी नगरपालिकाले मेरो जनताको आत्मसम्मान कहाँनिर कसरी चाहिँ कसले चाहिँ यहाँ छेक्न खोज्यो, कसरी त्यहाँ लुट्न खोज्यो, यो कुरामा चासो दिएर जोसुकैको विरुद्धमा उहाँले चाहिँ बोल्नु परे पनि, जोसुकैसँग समन्वय गर्नु परे पनि आफ्नो जनताको हक अधिकार र आत्मसम्मानलाई उहाँले ससम्मान उहाँले चाहिँ सुरक्षित गर्नुपर्ने ठाउँमा फरक फरक ढङ्गले पत्रकार सम्मेलन, त्यो पत्रकार सम्मेलन गरेको विषयवस्तुमा हामी आशा गर्छौँ हाम्रो आत्मसम्मान यहाँ डाउमा परिरहेछ। यहाँ अगाडि बढ्ती लाउने प्रहरीहरूले हाम्रो आत्मसम्मान कुल्चिएर हाम्रो आत्मसम्मानलाई कसैलाई जिम्मा दिएँ भनेर जवाब दिइरहनु भएको छ। यो कुरामा जवाब दिए त त्यो हाम्रो निकाय साँच्चीकै हाम्रो जनप्रतिनिधि निकाय हो भने त्यो निकायले पनि यो प्रश्न गरोस्, मेरो जनताले गरेको प्रश्नमा अनुत्तरित भएर बस्न पाइँदैन भनेर उहाँहरूले पनि त्यो कुरा भनोस्। यदि होइन भने फेरि पनि अझै पनि मुख अगाडि मिठो हामी सहकार्य गर्छौँ, समन्वय गर्छौँ भन्ने भित्रभित्रबाट चाहिँ हामीलाई यस्तो अन्याय पर्दाखेरि कोअर्डिनेसन समन्वय नगरिदिने चाहिँ अब आइन्दा नहोस्। यो भर्खरै हाम्रो निशुलजीले चाहिँ यो आज 2 बजेको जुन पत्रकार सम्मेलनको विषय हामीलाई जानकारी गरे हुनाले मैले यो विषयमा यति भने, किनकि यो जरुरी छ। हामी जनता त्यहाँको निलबाराहीको जनताहरू हामी सबै यहाँ छौँ, मर्का पर्यो भनेर त्यहाँ कसलाई पत्रकार सम्मेलन, के को सम्मेलन, हामीसँग बसेर कुरा गर्ने हो। हामीसँग बसेर कुरा गर्ने सम्बन्धी विशेष गर्ने विषयवस्तुमा फेरि भड्काएको कसले हो? उहाँहरूकै संयन्त्रले हो। हिजो चाहिँ हाम्रो यहाँ काम गरिरहेको ठाउँमा हाम्रो त्योबाट थुतेर जुन जेसिबी लिएर आयो, त्यो जेसिबी लिएर आएको कुरालाई ससम्मान फिर्ता गरेर कामको कुरा गर्ने वातावरण, छलफल गर्ने वातावरण उहाँहरूले बनाउनुपर्छ। त्योभन्दा बाहेकको चाहिँ कस्तो छलफल? एउटा मान्छेलाई, एउटा सोझो मान्छे आफ्नो हिसाबले कर्म गरेर खानुपर्ने मान्छेलाई चाहिँ त्यो सबै कर्म छोडेर बरु भगवान्को यो जुन चाहिँ खस्न लागेको मन्दिर हामी बचाउँछौँ, नगरपालिकाको काम हामी गर्छौँ, बरु नगरपालिका 10 वर्ष नगर काम गर्छौँ लागेको जनतालाई चाहिँ विभिन्न किसिमले अपराध जस्तो बनाएर आक्षेप लगाइरहँदाखेरि हाम्रो नगरपालिकाले त्यसमा चाहिँ कन्सर्न गर्दैन, त्यसमा चाहिँ अपनत्व राख्दैन, त्यसमा चाहिँ मेरो जनता यहाँ चाहिँ कसरी यहाँ अन्याय भयो, यो मेरो जनताहरू यहाँ किन यहाँ चाहिँ यहाँ धर्ना बसिरहनु परिरहेछ, उनीहरूले के चाहिँ अपराध गर्यो भनेर चासो देखाएर आउनुपर्ने ठाउँमा त्यो नगरिकन अर्को ढङ्गले उहाँहरूले चाहिँ पत्रकार सम्मेलन गर्नुहुन्छ। त्यसमा हामी खेद प्रकट गर्छौँ। बस हामी त्यसमा खेद प्रकट गर्छौँ। यति कुरा चाहिँ अघिको त्यो सूचना निकालेकोमा चाहिँ हामीले भन्न चाह्यौँ।
अनि चाहिँ यो तपाईँहरू यो धर्ना चाहिँ कहिलेसम्म कन्टिन्यू गर्नुहुन्छ?
हाम्रो चाहिँ मेरो आग्रह, मैले अघि पनि तपाईँको क्यामेरामा भने, यो हामीलाई अन्याय फिल भइरहेछ, हामीलाई अन्याय भइरहेछ। किन हामी यो हजारौँ हजार जनताले श्रमदान गरेर आफ्नो आस्थाको मन्दिरमा परम्परागत बाटोसम्म हामी बनाउँछौँ भनेर लागिरहँदाखेरि हामीमाथि यस्तो किसिमले षड्यन्त्र भएर एउटा व्यक्तिले दिन चाहेको आफ्नो जग्गाको चाहिँ थुपारेको माटो लैरहँदाखेरि कुनै पनि सूचना बिना एक्कासी चाहिँ त्यो जेसिबीलाई थुतेर लिएर आएर यहाँ प्रहरीको त्यसको चाहिँ जुरिस्डिक्सनभित्र क्षेत्रभित्र पर्दैन, यो हाम्रो नगर प्रहरीको क्षेत्रभित्र पर्ने कुरामा उहाँले एक्कासी ल्याएर चाबी अरूलाई दिए भनेर आफ्नो ढङ्गले पन्चिराख्नु भएको छ। जवाब दिने उहाँको माथिल्लो तहलाई बोलाइराखेको छैन। यो हिसाबले चाहिँ हामीलाई हिजो पनि यहाँ हामीले त्यो जवाब पर्खेर रातभरि पानीमा बितायौँ। आज दिनमा आज हामी दिउँसो हुँदैछौँ। कति दिनसम्म उहाँहरूले यो अन्याय गरिरहनुहुन्छ, हामी यो सहर बसिरहेको छौँ। यो हाम्रो अन्याय यो कति दिनसम्म हामी यो धरनारत रहन्छौँ भन्ने कुरा चाहिँ हामीलाई यो परेको अन्यायमा कतिसम्म जनताले कहिलेसम्म साथ दिनुहुन्छ भन्ने कुराले फरक पार्छ। जति धेरै जनताले हामीलाई छिटो साथ दिएर यो आवाजलाई अझै ठुलो बनाएर उहाँहरूलाई दबाब पुर्याउन सक्नुभयो, हामीलाई त्यति छिटो धरनाबाट मुक्त हुन्छ। होइन भने त हामीले एक हिसाबले यहाँ अन्याय महसुस गरिसक्यौँ, हाम्रो आत्मसम्मानमा उहाँले कुल्चेको महसुस गरिसकेको कुरामा आत्मसम्मान बिनाको जिन्दगी के जिन्दगी, बरु हामीलाई मृत्यु स्वीकार छ, त्यो हाम्रो आत्मसम्मान बिनाको जिन्दगी स्वीकार के हो। त्यसकारण यो कहिलेसम्म भन्दा पनि कहिलेसम्म हाम्रो न्याय फिर्ता हुँदैन तबसम्म चाहिँ हामी कस्तो हो। उहाँहरूले चाहिँ अनधिकृत रूपमा चाहिँ नेपाल प्रहरी,
जस्तो कि प्रहरी प्रभागले चाहिँ अब नगरपालिका जानु भनिरहेको छ होइन, तपाईँहरूको माग चाहिँ के हो?
हजुर, नगरपालिकाले आएर त्यो जेसिबी हाम्रो थुतेको होइन। नगरपालिकाले त नगर प्रहरी पठाउँथ्यो, नेपाल प्रहरी किन गएको? नेपाल प्रहरी भनेको चाहिँ फेरि एउटा कुरा, त्यो कार्यविधि पनि मिलेन।
कार्यविधि मिलेन भन्ने यहाँहरूको प्रश्न हो।
उहाँहरूले मैले दुईवटा अघि प्रश्न गरेको, यो कुनै एउटा मेयर र नगर प्रमुख अथवा चाहिँ तपाईँको वडा अध्यक्षले मौखिक आदेशले त्यो कसैको सम्पत्ति थुतेर लिएर आइज भनेको भरमा लिएर आउने नियम छ भने देखाउनुहोस्, एक नम्बर। यदि एकदमै सम्पत्तिको अधिकार मात्र हनन भएन, उहाँहरूको मुख्य एजेन्डा नेपाल प्रहरीको भनेको शान्ति सुरक्षा हो।
सम्पत्तिको अधिकार हनन भएको भन्ने यहाँहरूको भनाइ हो।
जबसम्म अपराध भइरहेको भन्ने कुरामा उहाँहरूलाई प्रमाण पुग्दैन तबसम्म त्यो उहाँहरूको त्यहाँ जिम्मेवारी भनेको शान्ति सुरक्षा हो। यत्रो हजारौँको सङ्ख्यामा श्रमदान भइरहेको ठाउँमा उहाँहरूले त्यो सेन्टिमेन्टलाई भड्काउने काम गर्नुभयो, त्यो अपराध गर्नुभएको छ नेपाल प्रहरीले। त्यसकारण उहाँले सक्नुहुन्न भने उहाँको त्यो जो निकाय जुन तहले सक्छ त्यसको जवाब दिनुपर्छ, उहाँले त्यसको जवाब दिनुपर्छ। हामीले योभन्दा अगाडिसम्म जुन जेठ 3 गतेदेखि हामी काम गरिरहेछौँ, अहिले आएर थुत्नुपर्नेको कारण छैन। हामीलाई जानकारी दिँदाखेरि यदि त्यस्तो केही किसिमको समस्या छ भने नि जानकारी दिँदाखेरि भइ नै हाल्थ्यो, त्यो कुरा उहाँहरूले खुलाउनु भएको छैन। अनि अर्को कुरा के भन्दाखेरि जसले उहाँलाई आदेश दिनुभएको छ, उहाँ आदेश दिने मान्छेलाई चाहिँ उहाँले चाहिँ त्यो बोलाइदिनु पर्यो, कि त उहाँ उत्तर दिन सक्नुहुन्न, उत्तर दिने आफ्नो माथिल्लो तहलाई चाहिँ बोलाइदिनु पर्यो। जनतालाई यो अन्याय भएको छ कि त यो अन्याय भएको होइन भनेर भनिदिनु पर्यो, त्यो कुरालाई प्रुभ गर्नु।
यो जेसिबीका चालक अहिले नियन्त्रणमै हुनुहुन्छ कि नियन्त्रणबाट?
जेसिबीको चालक हिजो नियन्त्रणमा लिन खोजेका थिए, नगरपालिकामा पुर्याइदिने भनेर जहाँ चाहिँ कोसिस गरेका थिए। अनि हामी यहाँ पुग्यौँ र हामीले उहाँलाई रोक्यौँ, नजगाइदिनुहोस्, हामीले मान्छे मारे होइन, अपराध गरे होइन, कसैको केही लुट्या होइन, चोर्या होइन। हामीले भगवान्को ठाउँमा काम गर्दाखेरि कसैले स्वेच्छाले आफ्नो जग्गामा थुप्रेको माटो दिन्छु भन्दा लोड गरेको कुरा हो। यसरी लिएर गएको कुरा यदि अपराधी रहेछ भने तपाईँले होइन मैले गरेँ, हामीले चाहिँ आग्रह गरेर उहाँले दिने भन्नुभयो, त्यसकारण हामीले लग्यौँ। जतिजना यहाँ हामी श्रमदानमा चाहिँ जुट्यौँ, जतिजनाले यो काम गर्नुपर्छ भन्यौँ, हामी चाहिँ अपराधीहरू, उहाँ हो होइन भनेर हामीले त्यहाँबाट
अब यो कुनै पनि कुराहरू नियन्त्रणमा लिइसकेपछि क्षतिपूर्ति भराउने भन्ने कुरा हुनसक्छ होइन, कारबाहीको स्वरूप चाहिँ यहाँको विचारमा यो यदि गैर कानुनी रूपमै गरिएको भएको भयो भने होइन, उहाँहरूले तपाईँहरूलाई चाहिँ यो पत्रसहित चाहिँ नियन्त्रणमा लिएको छ छैन भन्ने कुराहरू चाहिँ प्रश्न पारिदिनुहोस् न।
छैन, त्यो पत्रसहित नियन्त्रणमा पनि लिएको छैन। अर्को कुरा, पत्रसहितको नियन्त्रण नलिएको र कसैको मौखिक आदेशका भरमा सेन्टिमेन्ट, पब्लिक सेन्टिमेन्ट बिग्रिने ढङ्गले उहाँहरूले आफैले भनिरहनु भएको छ।
यो मौखिक आदेशको भरमा भएको भन्ने यहाँको भनाइ हो।
अनि
अब वर्षाको समयमा 3 महिनासम्म डोजर चलाउन पाउँदैन भन्ने नियम रहेछ होइन।
यो नेपाल
अब यो हजुर,
त्यो नियम तपाईँले मैले त देखाएको छैन, तपाईँ देखाइदिनुहोस्। खानी सुन्नुहोस्, फेरि एकचोटि भन्छु, यहाँ मैले मेरै अगाडि 10वटा दोस्रो चलाएको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने खानीजन्य कुराहरूमा, खानीजन्य कुरा भनेको ढुङ्गा खानी, बालुवा खानी लगायत खानीजन्य कुराहरूमा त्यो खानी चाहिँ खोतल्ने कुराहरूमा चाहिँ हाम्रो नियमहरू छन्। तर विपद व्यवस्थापनमा, विपदमा भनेको कहिले पनि ती कुराहरू जहाँ जुन वस्तुले त्यो विपद तर्छ त्यो वस्तुलाई अरूलाई असर नपर्ने गरेर लाँदाखेरि त्यो नियमहरू त्यहाँ कहीँ पनि आकर्षित हुँदैन। यहाँ ध्यान दिनुपर्ने कुरा के भन्दा बालुवा बेच्न लागेको होइन, बालुवा छुट्टाएको होइन। जुन स्वरूपको माटोमा पहिरो गएको छ त्यही स्वरूपको माटो जग्गादाताले दान दिन्छु भनेको आधारमा त्यहाँ बचाउनको लागि विपद व्यवस्थापनको काम गर्नको लागि लिएर गएको हो। यसमा चाहिँ त्यो 3 महिने नीति लागु हुँदैन। म त्यो पनि हेर्न चाहन्छु, मौखिक भनेर होइन। अर्को महत्त्वपूर्ण कुरा त के भन्दा अहिले जे कुराको लागि भनेर जेसिबी हाम्रो चाहिँ उहाँहरूले थुतेर ल्याउनु भयो, त्यो ढिस्कोमा काम गरेको होइन, त्यो खानीमा काम गरेको होइन, त्यो पहाड फोडेको होइन। त्यो भनेको चाहिँ मान्छेले आफ्नो जग्गामा पहिलादेखि थुपारेको माटो, त्यो चाहिँ सङ्कलित गरेको माटो, त्यो खनिएर खानी खनेर खोतलेर कसैलाई क्षति गर्न ल्याएको। त्यसकारण त हाम्रो दाबी के भन्दा उहाँहरूको एक्सन गलत भयो।
अब यहाँ अभियन्ताहरूको हिसाबमा यो सामाजिक कार्य गरेको भयो, सम्पदा संरक्षणका लागि भयो, त्योसँगै विपद व्यवस्थापनका लागि तपाईँहरू जुट्नु भएको भयो होइन।
उहाँहरूले
तर नगरपालिकाको हिसाबमा उहाँहरूले चाहिँ आफ्नो नियम विपरीत काम गर्यो भनेर चाहिँ उहाँहरूले रोक्यो एक हिसाबले। अब उहाँले चाहिँ अब मान्यौँ उहाँले त्यो हिसाबमा गरेको भए उहाँले चाहिँ के भन्नु पर्यो कि तपाईँहरूले गैर कानुनी गर्यो, यो अनुसार यो विधानअनुसार अथवा नियमअनुसार चाहिँ यति कारवाही गर्यो भन्ने कुरा आयो हुन्छ कि हुँदैन?
होइन, त्यो हामीलाई त्यो जानकारी छैन। होइन, यो चाहिँ यस्तो छ, तपाईँले कुन नगरपालिका, दुईवटा नगरपालिका, तपाईँ पक्कै पनि चाँगुनारायण नगरपालिकाको सन्दर्भमा म भन्न चाहन्छु।
उहाँले यदि कारवाही गरेको भए चाङ्गोको बारे
चाँगुनारायण नगरपालिकामा योभन्दा अगाडि हामीले माटो लाँदाखेरि पनि बकाइदा हामीले वडामा निवेदन दिएरै हामीले यसमा सरजमिन गराएरै हामी अगाडि बढेका थियौँ। अनि अगाडि बढ्दाखेरि चाहिँ नगरपालिकासम्म पुगेपछि चाहिँ यसको राजस्वको कुरा आएको थियो। राजस्वको कुरा आउँदाखेरि पनि भगवान्को मन्दिरमा हो, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, हामी त्यो राजस्व जनतासँग मागेर दिने हो, हामी घुँडा टेकेर हात जोडेर तपाईँहरूले तोकेको राजस्व मागेर दिन्छौँ भन्यौँ। त्यो भनेपछि अनि भगवान्को नियम चाहिँ ठाउँमा त्यो पनि विपद व्यवस्थापनमा लान लागेको कुरालाई हामी सहजता गर्ने भन्ने खालको चाहिँ कुरा भयो मौखिक रूपमा। यसमा हामीले फर्मली कुरा चाहिँ प्रोसेसमा जाँदाखेरि यसमा चाहिँ राजस्वको कुरा आयो। अन्यत्र थुप्रै ठाउँमा पनि विपद व्यवस्थापनमा त्यस्तो गरिआएको भन्ने किसिमको चाहिँ पहिला पनि रेकर्ड भएको हुनाले, जस्तो मैले उदाहरणको रूपमा चाँगुनारायण नगरपालिकाभित्रकै हाम्रो यो चाहिँ कालभैरवको मन्दिर निर्माण गर्दै गर्दाखेरि कालभैरव मन्दिरमा चाहिँ माटो फिलिङ गर्नको लागि ठ्याक्कै 67 खेल जाने माथिको उकालोको माथिबाट माटो चाहिँ त्यहाँ टिपरबाट ओसारेर हालेको थिए। यस्तै किसिमको चाहिँ विपदमा, त्यो त अझ विपद पनि होइन, हाम्रो त कस्तो छ भने माटोलाई हामीले फिलअप नगरेको खण्डमा मन्दिर नै खस्ने सम्भावना भएको हुनाले त्यस्तो विपदको अवस्थामा चाहिँ हामीले लाँदाखेरि त्यसमा कसरी चाहिँ हामीले राजस्वको कुरा गर्ने, यो कुरा अझ अलिक सहज भएन। अब यो अलिअलि हुनेले चाहिँ लाँदाखेरि हुने कुरामा चाहिँ केही फरक पर्दैन भन्ने ढङ्गले हामीले गऱ्यौँ। अब यो कुरामा चाहिँ पछि चाहिँ उहाँहरूले के भन्नुभयो भने वडा अध्यक्ष र नगर प्रमुखज्यूले चाहिँ हामीलाई यहाँ चाहिँ अन्य किसिमको लाञ्छनाहरू आयो, हामीले नराम्रो नगरे पनि हामीले बालुवा बेच्यौँ, कमिसन खायो भन्ने किसिमको कुराहरू आयो। त्यसकारण तपाईँले यो कुरालाई चाहिँ अलिकति विधान वैधानिकता पुर्याएर लैजानुहोस् भनेपछि हामीले उहाँहरूको आग्रहमा नगर प्रहरीले पठाएपछि हामीले नेपाल प्रहरी आएको होइन, हामीले त्यो कुरालाई मानेर होल्ड गऱ्यौँ र हामीले भन्यौँ तपाईँहरूको तर्फबाट नगर प्रहरी चाहिँ त्यहाँ चाहिँ रोबरमा राख्नुहोस्, नेपाल प्रहरी रोबरमा राख्नुहोस्, हामीले कहीँ कतै केही गरेको छैन भन्ने प्रुफ पनि हुन्छ भनेर भनिरहेको यो वार्ता चलिरहेको मनाउने र चाहिँ यो कोसिस गर्ने क्रम थियो। र यो अन्तर्गत यो अहिले पछिको जुन स्थान भनेको चाहिँ त्यो माथिको ढिस्को र बालुवा खोटल्ने स्थान होइन। जस्तो हाम्रो चाहिँ रोडको छेउछाउमा चाहिँ माटो थुपारेकोहरू हुन्छ, त्यसलाई चाहिँ सफा गर्ने जस्तै गरेर त्यसलाई चाहिँ उठाएर हामीले चाहिँ गाडीमा राखेर लिएर जाने कुरा थियो। यो विषयवस्तु भए हुनाले हामीले जानकारी त गरायौँ हाम्रो चाहिँ वडाज्यूलाई पनि। हेर्नुहोस्, अब हामीले धिसको खन्ने पनि होइन, बालुवा खन्ने पनि होइन, खाने पनि छैन, त्यसमा बालुवाको एक रति छैन, त्यो तपाईँलाई पनि थाहा छ। र उता चाहिँ कस्तो भयो भन्दाखेरि अस्तिको दिन चाहिँ नि त्यहाँ हाम्रो मन्दिर छेउमै हामीले बाँसबाट हालेको भत्किएर लिएर गएर बगाउने अवस्था थियो र तत्कालै तल जुन त्यो सिमेन्ट वालको ब्यारेज राखेको ठाउँमा दायाँ बायाँ यो चाहिँ चोइटिएर गएको ठाउँमा रिपेयरिङ नगर्ने हो भने क्षति हुन्थ्यो। त्यसकारण त्यहाँको लागि चाहिएर हामीले त्यो बनाएर हाम्रो यो माटो पनि गएको छैन, त्यही बनाएर हामी सिधै यहाँ आयौँ। त्यो दुई ठाउँमा चाहिँ हामीले चुइटिएर गएको ठाउँमा रिपेयर गर्नको लागि लिएर गएको। अब यहाँनिर कुरा के आयो भन्दा त्यो हाम्रो बुझाइमा विपद व्यवस्थापन, त्यो विपद व्यवस्थापनको अध्यक्ष को भन्दा हाम्रो सिडिओ साहब र यहाँ हाम्रो नेपाल प्रहरी त्यसको सदस्य, सशस्त्र प्रहरी त्यसको सदस्य, नगरपालिका त्यसको सदस्य अनि सर्वदलीय संयन्त्रको प्रतिनिधि त्यसको सदस्य। उहाँहरूले 10 वर्षदेखि त्यस्तो विपद भइरहेको नगर जुन निलबाराही क्षेत्रमा देख्नु भएन, त्यो उहाँले नदेख्नु चाहिँ नि त्यो चाहिँ गल्ती होइन। र हामीले उहाँले देखेको नदेखेपछि गर्यो भनेर नबसिकन हामीले त्यसलाई सकेसम्म योभन्दा क्षति नहोस् भनेर गर्दाखेरि अपराध हो भने त्यो अपराध हामीले स्वीकार गर्छौँ भनेर हामीले गरे। अब हाम्रो यहाँ कुरा के चाहिँ हो भने यो जुन जेसिबी थुतेको कुरामा पनि उहाँहरूले ल यो किसिमले यो अपराध भयो भन्ने किसिमको उजुर बाजुर छ केही छ भने पनि देखाउनुहोस्, हामी त्यसलाई फलो गरौँला। र त्यो छैन भने जसले आदेश दिएको हो त्यो आदेश दिएकै भरमा चाहिँ यसरी थुतेर ल्याउन मिल्छ भने त्यो कानुन देखाउनुहोस्, त्यो पनि हामीले रिभ्यू गरौँला। यो दुइटै छैन भने तपाईँ लाजवाब भएर नबस्नुहोस्, जसले जवाब दिन सक्छ त्यो चाहिँ अधिकृत बोलाउनुहोस्, हामी कुरा गरौँला। यो तिनै कुराहरू छैन भने अब तपाईँहरू उहाँहरूलाई प्रश्न गर्नुहोस् कि उहाँहरू मुठभेड गर्न खोज्नु भएको हो कि जनतालाई उक्साउन खोज्नु भएको हो कि के चाहिँ गर्न खोज्नु भएको उहाँ तपाईँहरू चाहिँ एकचोटि उहाँहरूलाई त्यो प्रश्न गरिदिनुहोस् कि हामी त तिनवटा कुरामा खुल्ला छौँ। मौखिक रूपमा कसैले आदेश दिएको भरमा सम्पत्ति थुत्न पाउँछ भने नि हामी त्यो हेर्न चाहन्छौँ। र यदि के अरे यदि त्यो चाहिँ उहाँहरूले त्यो जवाब दिएको चाहिँ दिन नसकेको कुरामा आफूभन्दा चाहिँ सिनियरलाई बोलाएर उहाँ कुरा गराउन चाहनुहुन्छ भने हामी त्यो पनि कुरा गर्न चाहन्छौँ। यदि उहाँहरूसँग त्यसको विषयमा कोही कसैको ओजुर बाजुर छ भने पनि हामी त्यसलाई हेर्न चाहन्छौँ। त्यो तिनै चिज छैन भने सिधै उहाँहरूले चाहिँ हाम्रो श्रमदानमाथि प्रहार गर्नुभएको हो। अनि यो श्रमदानमाथि प्रहार गरेको हामीले महसुस गर्यौँ, यहीँनिर हाम्रो आत्मसम्मानमा चोट लाग्यो, हजारौँ श्रमदाताहरूको भावनामा ठेस लाग्यो। यो ढङ्गको क्रियाकलाप उहाँले गरेको कुरामा चाहिँ रिभ्यू गर्नुहोस्। हो होइन तपाईँहरूले चाहिँ यसमा कहीँ कतैको यो क्रस गरेको छैन भने हामीलाई जवाब दिन सक्ने प्रतिनिधि बोलाएर हामीलाई चाहिँ कुरा गराउनुहोस्। त्यो नगराउने हो भने चाहिँ तपाईँहरूले मिस्टेक गर्नुभएको हो भने करेक्सन गर्नुहोस् र जसरी हाम्रो साँझो थुतेको त्यो हामीलाई फिर्ता गर्नुहोस्। होइन, यति त कुरा हो, बस हामी त क्लियर छौँ।
हो हो
अब हामी त यहाँ कति तपाईँहरूलाई बोल्यौँ, उहाँहरूलाई बिहानदेखि अब एकजना आउँछ सोध्छ, हाम्रो आवाज बस्यो, हामी राम्रोसँग अब रातभरि सुत्न सकेन, अब कति दिन हो थाहा छैन, उहाँहरू मौन बस्नुहुन्छ, जनताले कतिको हामीलाई साथ दिन्छ त्यो पनि थाहा छैन।
बोल्दा बोल्दा
हामीले अघि आह्वान त गऱ्यौँ, यहाँ हामी अन्याय फिल भइरहेको ठाउँमा हामीलाई अन्याय परे परोस् भनेर हामी यत्तिकै निहुरेर उठेर जाँदाखेरि म निहुरेको हुँदैन, हामी दुई तिनजना निहुरेको हुँदैन, यो हजारौँ श्रमदाता निहुरेको हुन्छ। कि यो सबैलाई स्वीकार छ भने हामी निहुरेर जानु पर्यो, होइन भने हामी यहाँ चाहिँ गल्ती गरेका छैन, हामीले राम्रो कामको लागि हामीले प्रयास गर्दाखेरि हामीलाई अन्याय गरिरहेको विरुद्ध आवाज उठाइरहेको ठाउँमा साथ चाहियो। भक्तपुरको जनताहरू साथ दिनुहोस्, मध्यपुरको जनताहरू, काठमाडौँ उपत्यकाको यो जुन न्यायप्रेमी जनताहरू साथ दिनुहोस्, हामीसँग आवाजमा आवाज उठाउनुहोस्, उहाँहरूसँग सबै मिलेर प्रश्न गरौँ। म त यो आह्वान गर्न चाहन्छु। हामी त निरीह भइरहेछौँ, हेर्नुहोस् आन्सर दिनुहुन्न, उहाँलाई बल प्रयोग गरौँ, बिचरा उहाँ पनि एउटा जवाब दिने पोजिसनमा हुनुहुन्न। अब उहाँहरूसँग स्क्वाड छ, टिम छ, हतियार छ, त्यहीको दममा हामीलाई के गर्न सक्छ भने जस्तो बसिया पनि लाग्छ कहिलेकाहीँ। तर त्यो गरिरहँदाखेरि पनि उहाँलाई हामीले बल प्रयोग गर्दाखेरि अन्याय हुन्छ उहाँहरूलाई, किन भन्दा उहाँ चाहिँ जवाबदेही पोजिसनमै हुनुहुन्न। त्यसकारण हाम्रो आग्रह के भन्दा जवाब दिन सक्ने पोजिसनको मान्छेलाई झिकाउनुहोस्, हामी उहाँसँग कुरा गर्न चाहन्छौँ, के हो कसो हो कुरा हामीले नबुझाएर रहेछौँ भने बुझ्न चाहन्छौँ। अब यो पनि गरिरहेको छैन। म त तपाईँहरू मार्फतले जसले हेरिरहनु भएको छ हामीलाई यहाँनिर बनाइरहेको छ, यहाँनिर हामी एउटा चाहिँ विस्फोटको रूप लिएर जाउँ, त्यसमा पनि हामी तपाईँहरूसँग सल्लाह गर्न चाहन्छौँ। होइन उहाँहरूलाई चाहिँ एउटा नैतिक रूपमा अझ सामाजिक रूपमा प्रेसर गरेर क्रिएट गर्ने हो, त्यसमा पनि तपाईँहरूकै साथ चाहिन्छ। होइन यो कुरालाई भयो होला हापेर जाउँ, त्यसमा पनि हामी मात्र निर्णय नगरे तपाईँहरूको साथ चाहिन्छ।
अनि यसो भए प्रहरीको कुरा सुन्यौँ, तपाईँहरूको कुरा सुन्यौँ होइन।
हजुर
अब प्रहरीले भन्छन् यहाँबाट लिएको साँचो नगरपालिकाले बुझायौँ होइन। अब उहाँहरूको भनाइ साँचो हो भनेदेखि नगरपालिकाको व्यक्तिहरूसँग यहाँका केही प्रतिनिधिले कुरा गर्दा के हुन्छ?
यो हामीले चाहिँ हिजोदेखि हाम्रो असै साहब यहीँ हुनु, सही साहब यहीँ हुनुहुन्छ, उहाँले चाहिँ भनेर हामीले हिजो नि दसौँपल्ट फोन गरेर कोसिस गरेँ, फोन उठाउनु भएन। अनि अब हाम्रो वडा अध्यक्षज्यू, उहाँले वडा अध्यक्षज्यूको कुरा गर्नुभएको थियो, अनि उहाँले यो चाँगुनारायण नगरपालिकाको 1 नम्बर, अनि उहाँले उठाउनु भएन।
फोन चाहिँ कसले नउठाउनु भएको? कति नम्बर वडाको वडा अध्यक्ष? 1 नम्बरको होइन?
अनि समन्वय गर्नुहोस् अनि स्थानीय निकायसँग हामीलाई त के छ र भन्नुभयो, उहाँले राम्रै कुरा गर्नुभयो। अनि त्यो हिसाबले हामीले चाहिँ थुप्रैपल्ट हामीले कुरा गर्न चाह्यौँ, भएन। अनि
अहिले पछिल्लो समय कहिले कन्ट्याक्ट गर्नुभएको?
पछिल्लो समय हामीले धेरैपल्ट गरे पनि अब नउठाएपछि पछि हामीले के चाहिँ इन्फर्मेसन पायो, डाइरेक्ट चाहिँ हाम्रो हो त जनताप्रति उत्तरदायी हुनुपर्ने।
उहाँ त जिम्मेवार हुनुपर्ने होइन र, जनताप्रति उत्तरदायी हुनुपर्ने होइन र?
अब उहाँले त्यही कुरा त हाम्रो चाहिँ प्रहरी प्रशासनलाई पनि हाम्रो गुनासो के भन्दा जनताप्रति,
जनप्रतिनिधिले फोन नउठाउनु भनेको पनि एउटा
होइन, ल अब जनप्रतिनिधि चाहिँ सृजन कार्कीले मैले हिजो बेलुका कुरा गर्दाखेरि उहाँले के भन्नु भने यदि मैले रोक्न चाहेको भए हजारौँ टिप किन मैले दिन्थेँ, मैले दिएर सहयोग गरेकै हो भनेर भनेको छ होइन।
म एन्सर गर्दैछु, एकदमै सही कुरा, एकदमै सही कुरा। सुन्नुहोस् न, अब यहाँनिर
अब त्यसपछि पछिल्लो चरणमा के भएको भनेर भन्दाखेरि हजुर,
यही विरोधाभासको कुरा के छ, मैले यही कुरा उहाँले सहयोग गर्नुभएको हो त मैले अघि नै कति मिनट लगाएर भनेँ नि होइन, हामीसँग राजस्व नलिकन पनि
तर कहाँनिर चुक्यो भने नि उहाँले त सहयोग गरेकै हो भनेको छ। अब अन्तमा त्यो साँचो खोसेर होइन उहाँले के भन्छ मेरो मातहतमा कुरा भएन भनेछ।
अब आयो त एकछिन अब कुरा सुनिदिनुहोस् न, कहाँनिर चुक्यो भन्दा मैले भने फेरि पनि केबिडिए अन्तर्गत मन्दिर अगाडिको काम पुगेपछि हामी त्यहाँ पुगेपछि यो चाहिँ माथिल्लो निकायबाट नै उहाँहरूलाई चाहिँ त्यो किसिमको समन्वय गरेर यहाँ श्रमदान रोक्ने किसिमको प्रपञ्च भएको छ। अनि यो भएको कुरामा चाहिँ हामी यो वस्तुस्थितिले यो आङ्कलन गर्दैछौँ। किन भन्दाखेरि त्यही नगरपालिका जुन चाँगुनारायण नगरपालिकाको मेयरले हामीलाई हिजो सहयोग गर्नुभएको थियो, त्यही नगरपालिकाको वडा अध्यक्षले हामीलाई सहयोग गर्नुभएको थियो। अनि उहाँहरूले हिजो सहयोग गरेको कुरालाई हामीले मनमा राखेर उहाँहरूले नगर्नु भन्ने ठाउँमा हामीले गरे पनि छैनौँ, किनभने हिजो सहयोग गर्ने मान्छेसँग आज किन मुठभेड गर्ने भनेर। अब दोस्रो चरणमा चाहिँ यो त थुप्रेको माटो हो, यो चाहिँ खानी खनेको र कोतरिएको माटो होइन। त्यो कुरामा चाहिँ उहाँहरूले रोकेपछि अब हामीलाई नियतमा कुरा आयो। अब यहाँ चाहिँ श्रमदानलाई नै रोकिनु खोजेको हो कि उसले उसलाई पन्छाउने, उसले उसलाई पन्छाउने, जवाबदेहिता नदिने, यो खालको कुरा भइसके पछाडि नै हामी यहाँ अन्यायमा पऱ्यौँ भनेर हामी यहाँ बस्न बाध्य भएको हो। अनि अर्को अघिसँगै जोड्नु परेको कुरा के चाहिँ हो भने नगर प्रहरी जस्तो, नेपाल प्रहरी जस्तो मान्छेले चाहिँ यस्तो अब कन्ट्राडिक्सन भएपछि, अन्यल भएपछि उहाँले हेर्ने भनेको कानुनै हो, आफ्नो अधिकार कतिसम्म छ कहाँसम्म गर्नु
त्यही त अब आजभोलि नगरपालिकाको आफ्नो स्वायत्तताको आधारमा एउटा वडाबाट पालिकाबाट केही सामान लानु पऱ्यो भनेदेखि पनि स्वीकृति लिएर लानुपर्ने, विशेष गरी माटोको सन्दर्भमा, ढुङ्गाको सन्दर्भमा होइन। त्यो नियम बनाएको हामीले बुझ्दै आएका छौँ, पहिला कारवाही गरेको यताउति गरेको पनि थाहा पायौँ होइन। त्यो हिसाबमा अब उहाँले चाहिँ गैरकानुनी रूपमा यो ओसार पसार भइरहेछ भनेर रोकिएको आधारमा अब आइन्दा यस्तो नगरौँ ल श्रमदान गरेकाहरूलाई भनेर चाहिँ केही सन्देश दिएर साँचो फर्कायो भने काम सकिन्छ कि के उहाँहरूको भनाइ त्यसो पनि बुझिन्छ मैले।
हामी यस्तो होइन त त्यो त कस्तो हो भन्दाखेरि यो कुराहरू अब तपाईँले बुझ्नु आम्ने सामने नै हामी बसेर जस्तो यदि उहाँको त्यो कुरा हो भने त हामी जनता हो, उहाँ हाम्रो प्रतिनिधि हो होइन। अब यदि उहाँले सहयोग गर्ने कुरा हामीले कहाँनिर चुक्यौँ त होइन, हामीले चाहिँ यो जस्तै यो हाम्रो उहाँको सरोकार कहाँ थियो भन्दाखेरि बालुवा बेचियो र बालुवाको कुरामा भन्ने थियो पहिला, त्यो हाम्रो घेस्कोबाट निकाल्ला, अहिले त्यो कहीँ केही क्वेसन पनि छैन भने उहाँको क्वेसन के हो त हामीले थाहै पनि त पाएको छैन। त्यो कारणले गर्दाखेरि अहिले त उहाँले नगर प्रमुखले सिधै रोकेको हो भने पनि हामी त्यो कुरामा विश्वास गर्दैनौँ। किन भन्दा नगर प्रहरी पठाएको होइन, नेपाल प्रहरी पठाएको छ नि त। नेपाल प्रहरी पठाएको कारणले गर्दा हामीले एन्सर कोसँग खोजेको नेपाल प्रहरी। नेपाल प्रहरी भने त उहाँहरूको चाहिँ अवकाश नभएसम्मको उहाँहरू सेवा प्रदायक हो, जनप्रतिनिधि भने त 4-5 वर्षको लागि सेवा प्रदायक हो। त्यसकारण
ल सर, यसो भए अब नगरपालिकाको जो जिम्मेवार व्यक्ति हो उहाँलाई यहाँ झिकाइदिनुहोस्, जवाब गर्न जवाब
अब वडा
कि त होइन
दिनुहोस्।
अध्यक्षज्यूलाई नै झिकाइदिनु पर्यो होइन, कुरा सुन्दा हामी प्रश्न गर्न चाहन्छौँ।
उहाँ होइन उहाँको तहकोले पनि गर्दा हुन्छ, उहाँको जुन तह हो
यहाँ मुठभेड हुँदैन, केही झरझर हुँदैन उहाँहरूसँग। उहाँले भन्नु पनि उहाँहरूको लागि चाहिएको साँचो हो होइन। साँचो बुझाउन के चाहिन्छ उहाँहरूको के नियमअनुसार कारवाही भोग्नुपर्ने हो कि अथवा ल ससम्मान साँचो दिने हो होइन।
हजुरको डिमान्ड चाहिँ
हो। त्यही त हामी त यो कुरालाई चाहिँ किनभने उहाँ उजुर छ भने उजुर देखाउनुहोस् भनेको कारणै त्यही त हो नि। उहाँहरूमा उजुर परेको छ कि बा त्यसरी विगत लाने केही कानुन छ कि बा के छ देखाउनुहोस् भनेको कारणै त्यही त हो नि। अब त्यो नभइकन के भयो भन्दा जसरी अब पहिला चाहिँ अलमल भएको थियो, अहिले पनि हामीले होइन उसले उसले होइन उसले गरेर हामीलाई तितर बितर गर्ने खालको षड्यन्त्र हो यो। अनि हामीले किन यहाँ हामी बसिरहेको छौँ भन्दा जुन संस्थाले जुन अड्डाले हाम्रो साँचो थुतेर यहाँ ल्यायो त्यही अड्डामा हामीले जवाब खोज्ने हो भनेर चाहिँ हामीले जवाब खोजेको मात्रै हो।
गराएर बस्या त्यो कि त पेपर देखाउनुहोस् भनेर, खोइ
हामीले चाहिएकै त्यही हो। हिजोदेखि हामी यही आधारमा बसिरहेछौँ।
उजुरी देखाउने ल्याउने मान्छे, चाबी लाने मान्छे यहाँ ल्याउनुहोस् भनेर हामी हिजोदेखि कराएको छौँ। चुप लाएर त बसेको छैन नि हामी पनि, चुप लाने त उहाँहरू हो।
कसरी गैर कानुनी भयो? आजको कुरा होइन, यो आजभन्दा कति, आज 101 दिन भयो होइन, 101 दिन श्रमदान भइसकेको ठाउँमा, 100 दिन श्रमदान भइसकेको ठाउँमा कसरी गैर कानुनी भयो?
होइन, उहाँले गैर कानुनी ठानेको भए यो कारणले गैर कानुनी भएर प्रश्न आउनु पर्थ्यो भनेको नि।
कुनै एकजना व्यक्तिले मेरो माटो मन्दिरको लागि दान भयो भनेर दिनुभएको माटो गैर कानुन कसरी हुन सक्छ?
हामीले बुझेको त्यसरी हो, हामीले बुझेको त्यसरी हो। तर नगरपालिका नियमअनुसार आजभोलि एउटा वडाबाट एउटा पालिकाबाट अन्य पालिकामा जानलाई पनि सूर्यविनायक पनि, चाङ्गुमा पनि, भक्तपुरमा पनि लानलाई पनि अनुमति चाहिन्छ, के ऊ राजस्व तिर्नुपर्छ होइन। अहिलेको नियम चलिरहेको हिसाबमा
त्यही त भन्दैछु तपाईँलाई, मैले त्यही बुझाउन खोजेको।
हामीले
कसरी एकजना कुनै व्यक्तिले यो मेरो तर्फबाट चन्दा भयो, मेरो दान भयो भनिसकेपछि त्यसमा कुनै पनि किसिमको तपाईँको राजस्व तिर्नु पर्दैन।
उहाँहरूको नियम चाहिँ त्यस्तो रहेछ भने नि होइन। अब ठिक छ,
किन तिर्नु पर्दैन भने हिजो अनिसजीले पनि भन्नुभएको थियो यही कुरा।
चलन चल्तीको
यदि कुनै व्यक्तिले बैंकमा 10 लाख भन्दा वा 10 लाख वा 10 लाख भन्दा माथि कारोबार गर्यो भने आफ्नो इन्कम स्रोत खुलाउनु पर्छ।
कारोबार गऱ्यो भने हजुर,
तर कोही व्यक्तिले करोड रुपियाँ चन्दा दिनु पर्यो भने इन्कम स्रोत खुलाउनु पर्दैन। त्यो भनेको दान हो, दानमा स्रोत खुलाउनु पर्दैन, कहीँ राजस्व तिर्नु पर्दैन
तर कर चाहिँ तिर्नुपर्छ, कर चाहिँ तिर्नुपर्छ होइन।
हो।
ल ठिक छ, अब ती कुराहरू नियम ल एउटा भन्दा
बसे नि हुन्छ, कोसँग तपाईँ उता समन्वय गर्ने, एन्सर गर्ने व्यक्ति हुनुहुन्छ, हामी तयार छौँ।
त्यही न कोही व्यक्ति
सरकार हो, स्थानीयको मापदण्डबाट नै चल्नुपर्छ भन्ने हो। हामी यहाँ जति पनि छौँ नेपाली नागरिक नै छौँ, बाहिरको कोही पनि छैनौँ। यहाँ आएर उहाँले हो हामीबाट पनि गल्ती भयो, तपाईँहरूबाट पनि गल्ती भएको हुनसक्छ भनेर उहाँले त्यो खालको कम्प्रोमाइज गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो। यहाँ आएर भन्नु पर्यो नि। हिजो जसरी मैले अघि पनि भने प्रहरी प्रशासनले ल्याएर उहाँलाई बुझाउनु भयो भन्नुभएको छ नि, उहाँलाई हामीले के भनेको, उहाँ जसलाई बुझाउनु भएको त्यो मान्छे यहाँ हामीलाई हाजिर गराइदिनुहोस्, हामी यहीँ बसेर कुरा गर्छौँ।
अनिसजीलाई सोध्न मन लागेको, मोटरसाइकल चालकहरूको पनि यसपालि अहिले होइन नयाँ नियमअनुसार चाहिँ चाबी ठुट्न पाइँदैन भन्ने कुराहरू यहाँलाई थाहा भएकै कुरा हो, नयाँ नियम होइन। जेसिबीको पाइन्छ भन्ने कुराहरू प्रश्न चाहिँ जनताले गरेका छन्, यो पाइन्छ यसमा विरोधाभास भयो होइन के छ?
त्यही त मैले पनि त्यही कुरा स्पष्ट पारेँ।
छैन
अब यसमा त कस्तो छ भने अब उहाँहरूले जेसिबीले कुनै केही कहीँ अपराध गरिरहेछ भने, अब जेसिबीले कसैलाई खोजेर आइरहेछ, भाग्न खोजिरहेछ, मुख्य कुरा स्केपिङमा छ, ऊ भाग्ने प्रोसेसमा छ भने चाहिँ के हुनु पर्यो भन्दा त्यसको लागि त्यो तत्काल उसलाई नरोकेको खण्डमा भाग्ने सम्भावना भयो भनेर छुट्ने कुरा। अब यो त त्यस्तो मिक्स सिचुएसन छैन,
अब हजुरको कम्प्लेन अनुसार चाहिँ वडा नम्बर 1 अध्यक्षले चाहिँ तपाईँको फोन उठाउनु भएको छैन।
छैन हिजो।
अहिले उठाउन सक्नुहुन्छ कि एकचोटि फोन गर्नुहोस् न, सकिन्छ? तपाईँको जान्ने अधिकार हो, संविधानले तपाईँलाई सूचनाको हक दिएको छ, मौलिक अधिकार हो, तपाईँले त्यो प्रयोग गर्न सक्नुहुन्छ। एकचोटि किन उठाउनु भएन भनेर पछि हामी सोधौँला। भइपरि आउन सक्छ, बाध्यता हुनसक्छ, फोन चार्जमा नहुन सक्छ, व्यस्तता हुनसक्छ, अस्वस्थता हुनसक्छ होइन। तर उहाँले जवाब चाहिँ तपाईँले खोज्नु भएको हो भने दिन पनि पर्ने हुन्छ। तपाईँले एकचोटि कल गर्न सक्नुहुन्छ उहाँलाई? गरेका छौँ, किन उठाउनुहुन्न? उठ्यो। नम्बर 1 चाँगुनारायण नगरपालिकाका अध्यक्ष सृजन कार्कीको चाहिँ उहाँ फोन उठेको छैन भने कृपया यो लाइभ हेरेर बस्नु भएको छ भने तपाईँले फोन उठाउनु पर्यो, किनकि उहाँहरूले तपाईँसँग केही जानकारी लिने कोसिस गरिरहनु भएको छ र तपाईँले जानकारी सम्भव छैन, हामी यहीँबाट लिन्छौँ भन्नुभएको छ।
तपाईँले साँचो लिएको भयो, तपाईँहरूसँगै कुरा गर्छौँ भनेको छ होइन।
हिजो कति बजे बुझाउनु भएको? उहाँहरूको भनाइअनुसार चाहिँ 5 बजे पछाडि मात्रै हो, नगरपालिकाको अफिस बन्द भइसकेको छ भन्ने कुरा छ। तपाईँहरूले कति बजे कसलाई बुझाउनु भएको हामीले जान्न चाहेको चाहिँ, कसरी जानुभयो, कहाँ बुझाउनु भयो?
होइन, हामीले स्पष्ट हामीले प्रतिनिधि जसलाई देखाउनु पर्ने हामीले उहाँलाई पनि देखाएको छौँ स्पष्ट पत्रसहित। हामीले नगरपालिकाको अनुरोधमा हामीले त्यो नियन्त्रणमा ल्याएको थियौँ। त्यसपछि हामीले स्पष्ट रूपमा पत्रसहित भरपाई दिएर हामीले नगरपालिकामा बुझाएको छौँ।
त्यही त, बुझाउने ठाउँ चाहिँ कहाँ पर्यो? यो
र उहाँले एकचोटि नगरपालिकामा समन्वय गर्नु भनेका छौँ।
नगरपालिका कुन शाखा कुन व्यक्तिलाई चाहिँ बुझाउनु भएको?
हामीले नगरपालिकामा समन्वय गर्नु भनेका छौँ, नगरपालिकामा समन्वय गरिदिनु होला
कुन शाखामा कुन व्यक्तिलाई चाहिँ तपाईँले नगर प्रहरीको व्यक्तिलाई बुझाउनु भएको छ?
होइन। नगर प्रहरीलाई बुझाएको छौँ हामीले। हामी त्यसमा जवाफदेही छैनौँ, हामी त्यसमा उ छैनौँ।
गरौँला।
ए।
हामीले नगरपालिकामा छौँ, नगरपालिकामा पनि प्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुरा गर्नु है।
त्यही त,
ऊ त राख्दैन क्या हाइलाइटमा देखाउनु।
उहाँले नगर।